हिक्मत नहार म छु भन्यौ, म लत्रेको बेला हिक्मत नहार म छु भन्यौ, म लत्रेको बेला तिम्रै प्रेमको बयान गर्न भयौँ ईश्वर भेला, तिम्रै महिमा आएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ। ताली, अझै उत्साहित हुनुहोस् त। शिरभन्दा माथि हात लगेर बजाउनुहोस् त, परमेश्वरमा खुसी हुनुहोस् त। कहीँ पाइएन बिसाउने ठाउँ, बोझै बोझको भारी, कहीँ पाइएन बिसाउने ठाउँ, बोझै बोझको भारी, धन्य ईश्वर सबको लागि बन्दियौ चौतारी, तिम्रै महिमा आएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ, पाएको छौँ, तिमीले दियौ र पो नयाँ जीवन पाएको छौँ। होइन त? आज नयाँ जीवन कसले दिनुभयो? परमेश्वरले। समस्या, हालत, बोझको भारी, बिसाउने ठाउँ कहीँ पाएका थियौँ त? कहीँ पाएका थिएनौँ। तपाईँ हाम्रो दुःख लिइदिने को थियो र? होइन? अलिअलि दुःख बोकेर जान्थ्यौँ, झन् धेरै दुःख थपिदिने मात्रै हुनुहुन्थ्यो। त्यो दुःखलाई हटाएर जिरो बनाउने कोही हुनुहुन्न थियो। त्यस्तै भिडहरूमा रुँदै गर्दा, तडपिँदै गर्दा पिताले देख्न नसकेर भएको सबै दुःख उहाँले लिनुभयो। दुःख सबै हटाएर सुखमा पिताले हिरो बनाउनु भयो, होइन? धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमात्मा पिताजीले, त्यसकारण त परमेश्वरले भन्नुहुन्छ, जो कुरा संसारमा असम्भव छ, त्यो कुरा ममा सम्भव छ। यदि मलाई विश्वास गर्छौ भने यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यौ भने तिम्रो लागि त्यो खसी जानेछ भनेको वचन आज हेर्नुहोस् त, समस्या र हालत कष्टहरूका पहाडलाई पिताले समुद्रमा खसालिदिनुभयो, आशिषमा हामीलाई बसालिदिनुभयो। पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्माले दिनुभएका गवाही, जिउँदा शक्तिशाली सत्यताको गवाही अनि वचन, होइन? त्यस्तै गरी हामीले मन बढाउनु आवश्यकता छ। जसरी शद्रक, मेशक, अबेदनगोले बरु मर्छु, ईश्वर छोड्दिनँ, मेरो ईश्वरले नबचाए तापनि गलत कुरामा घुँडा टेक्दिनँ भन्ने मन उहाँहरूले गराउनु भयो अनि बल्ल परमात्माले मृत्युकोबाट पनि थुतेर ल्याउनु भयो। त्यस्तै मन हामीले गराउनु पर्छ। समस्या जति नै आए नि समाधान पिताबाटै चाहन्छु, उद्धार पिताबाटै चाहन्छु, शान्ति र आनन्द पिताबाटै चाहन्छु। मेरो पिताले दिनुहुन्छ त ग्यारेन्टी दिइसक्नुभयो। धन्यवाद ईश्वर। परिस्थिति र हालत जस्तो भए तापनि परमेश्वरको पक्षमा खडा हुनुभयो भने जसरी शद्रक, मेशक, अबेदनगोलाई बचाउनुभयो, तपाईँ हामी सम्पूर्णलाई पनि पिताले बचाइसक्नुभयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यस्तै विश्वासमा दरिलो भएर, होइन, खडा हुँदै जाउँ। विश्वासमा दरिलो भएर परमेश्वरमा उत्साहित हुँदै जाउँ। गवाहीहरू पाएको गवाहीहरू बताउनमा अघि बढ्दै जाउँ। गवाही त कति दिनुभएको छ, बताउन डर लाग्छ नै, होइन? आज लाग्छ नि, यति सानो गवाही त हो, के बताउनु र? हिजो सोच्नुहोस् त, त्यही सानो, आज सानो भनेको कुरा हिजो कति पहाड थियो। थोरै टाउको दुख्दा नि मरिहाल्छु कि क्या हो भन्ने चाहिँ हुन्थ्यो। अलिकति हालतहरू बिग्रिँदा, जीवन बिग्रिँदा लौ सक्यो भनेको जस्तो हुन्थ्यो। सकिनै लागेको जीवनलाई पिताले आज सपार्नु भएको छ भने यो जति ठुलो गवाही जीवनमा के हुन सक्ला र, होइन?
परमेश्वरले दिनुभएको काम, गर्नुभएको काम, परमेश्वरले दिएको खुसीलाई सानो भनेर पल्लो छेउको ठान्नु हुँदैन। परमेश्वरले दिएको गवाही यो जति ठुलो कुरा त केही छैन पिता। शैतानले जति नै ठुलो कुरा दिए पनि त्यसको कुरा केही होइन। तपाईँले दिएको यतिका आशिषको अगाडि शैतानले पस्केको कुरा के हो र परमात्मा? हट भन्दा हटिसक्यो, भाग भन्दा भागिसक्यो, छट भन्दा छटिसक्यो। धन्यवाद पिता, म त ठिक छु भनेर पितामा हामी उत्साहित रहनुपर्छ, होइन? धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमात्मा पिताजीले दिनुभएको गवाही अनि वचन परमेश्वर आफै बोल्नुभयो, परमेश्वर आफैले उत्साहित बनाउनुभयो मलाई पनि, होइन? बोल्नेवाला त स्वयं परमेश्वर पिता नै हुनुहुन्छ। हजुर, हामी सम्पूर्णको लागि पिता बोलेर हामीलाई उत्साहित बनाउनु भयो। हाम्रो मनमा ऊर्जा मिल्यो, हौसला मिल्यो, जोस मिल्यो, जाँगर र हिक्मतहरू मिल्यो। अबका दिनमा आएका समस्या त केही होइन रहेछ भनेर उत्साहित हुन सक्ने शक्तिमा पिताले बढाउनु भयो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। हजुरहरू सम्पूर्णको।